लुक्ला वर्ल्डको सबभन्दा डेन्जरस एयरपोर्ट हो भन्छन्, तर मलाई चाहिँ भैरवाकै एयरपोर्ट डेन्जर लाग्यो है। अस्ति भैरवा गएको पाइलटले भैँसी छलेर ल्यान्ड गरायो क्या, रनवेमा 8 बनायो त्यसले, जुन एकदम क्रिटिकल हो। 90 प्लस हुनुपर्छ अक्सिजन लेभल, मेरो 60 छ। म यसै हेलुसिनेट भइरहेको छु क्या, म के फिक्सन के रियालिटी मलाई थाहा छैन। त्यतिकैमा एउटा साथी आयो, ऋषभ, बाघले मुतेको माल। अक्सिजन नभएर म यसै झ्याप्छु क्या। अनि अब यो मैले चाहिँ नेपाल टुर गरिराखेको होइन, अब जानेको पिज्जा लिएर म अब पोखरा चितवन यताउति गएँ। तर अब मेरो गर्लफ्रेन्डको टुर चाहिँ कस्तो हुन्छ भन्दा उसको चाहिँ युरोपियन टुर होइन, युएस क्यानाडा अस्ट्रेलिया हुन्छ क्या। अनि उसको टुर हुँदाखेरि चाहिँ हाम्रो रिलेसनसिप 81 रिलेसनसिपको टफेस्ट फर्मेटमा इन्टर गर्छ, the long distance relationship. एउटा लङ डिस्टेन्स रिलेसनसिपमा भएको केटा र लोकसेवा भिड्दै गरेको केटा उस्तै उस्तै देखिन्छ, दुइटैको आँखामा डार्क सर्कल छ, जिन्दगीमा अलिकति पनि होप छैन, ननुहाएको 7 दिन भइसक्यो होइन। उसले मलाई राति 7 बजे फोन गर्छ क्या, उसको 7 बजेको त, मेरो त 2 बजेको छ यहाँ। 2 बजे सबैजना सुत्छन् क्या, 2 बजे त नाइट बसको ड्राइभर पनि गाडी साइडमा लगाएर सुत्छ। म 2 बजे फोनमा उसको दिन कस्तो भयो भनेर सुनिरहेको छु राति 2 बजे एटेन्टिभ भएर। यति मेहनत मैले पढाइमा गरेको भए आज यसरी जोक सुनाएर बस्नु पर्थेन। उसले राति 11 बजे फोन राख्छ, उसको पो 11 बजे त, मेरो त 6 बजिसक्यो। अब 6 बजे सुत्नु कि उठ्नु म? बिहान 6 बजे रातो आँखा लिएर म बाहिर निस्किरहेको छु क्या। साथीहरूले मलाई हेरेर चिने तँलाई चिने, एक्लै गाँजा खाइछैन बाहिर। साथीको प्रेसरमा गाँजा बोक्नु परिरहेछ मैले। तर यो लङ डिस्टेन्स रिलेसनसिपको मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ थिएन। मेरो पहिलो रिलेसनसिपै लङ डिस्टेन्स रिलेसनसिप थियो। म स्कुलमा थिएँ, म सेक्सन एमा थिएँ, ऊ सेक्सन बीमा थिएँ। सेक्सन ए र सेक्सन बीको रिलेसनसिपलाई हामी लङ डिस्टेन्स रिलेसनसिप भन्छौँ होइन। स्कुलको एक्सपिरियन्स म सुरुमा त ब्रिफली स्कुलको एक्सपिरियन्स मेरो कस्तो थियो भनेर भन्छु हजुरहरूलाई होइन। हजुरहरू कस्तो थियो I don't know. मेरो स्कुलको एक्सपिरियन्स कस्तो थियो भन्दाखेरि एकचोटि म 4 क्लासमा हुँदाखेरि भर्खर अब भ्याकेसन सकिएर स्कुल रिओपन भइरहेको थियो। अनि म चाहिँ अलिकति ढिलो स्कुल पुगेँ क्या, क्लास आफ्नो अलिकति ढिलो पुगेँ। अनि क्लासमा एउटा सिट मात्र खाली थियो क्या, त्यो कुनाको सिट क्या, लास्टको सबभन्दा डेन्जरस सिट, किनकि सबभन्दा सुरुमा त्यसको होमवर्क चेक हुन्छ। आज नपढ्ने आज खेल्ने भनौँ भने सुरुमा त्यसले गीत गाउनुपर्छ। त्यो सिट मात्र खाली छ। म गएर बसेँ त्यो सिटमा, काँटी निस्किरहेको रहेछ क्या त्यो सिटमा, बसेको प्यान्ट च्यातियो। त्यही दिन फेरि कट्टु लगाएको थिइनँ मैले। मेरो स्किनले चिसो बेन्च टच गर्यो, सिरिङ्ग भयो। टेन्सन के गर्ने अब। फेरि पछि मैले आफूलाई आफ्नो काम गराएँ होइन, केही छैन। अब क्लास निस्किँदिनँ म बेन्चबाट, यहाँबाट निस्किँदिनँ, दिनभरि यहीँ बस्छु। अनि स्कुल सकेपछि लास्टमा निस्किन्छु, खेतै खेत घर जान्छु। सर्टेड छ। फर्स्ट पिरियड थियो गुरुङ सरको होइन। गुरुङ सर हाम्रो स्कुलमा लास्टै फेमस। गुरुङ सर भन्दा पनि गुरुङ सरको स्टिक फेमस थियो क्या। गुरुङ सरले आफ्नो स्टिक कसैलाई छुन दिनुहुन्थेन, तेल लाएर राख्नुहुन्थ्यो, घाममा सुकाउनुहुन्थ्यो। गुरुङ सरको स्टिकले पिट्दा दुख्दैन, पोल्छ, यस्तो किंवदन्ती थियो। फर्स्ट पिरियड गुरुङ सरको, गुरुङ सर पढाउन आउनुभयो, इङ्ग्लिस पढाउनुहुन्थ्यो, पढाउँदै हुन्थ्यो। सिङ्गुलर नाउन पछाडि ह्याज युज हुन्छ, प्लुरल नाउन पछाडि have use हुन्छ। मलाई उठाउनु, उठ ल भन, I dash a book in my bag, has or have. म भर्खर त पढाएको। I single, sir I has a book in my bag. बाहिर निस्की, सर भित्रैबाट गर्न मिल्दैन, यो लेनदेन भित्रै गरौँ न सर भनेको। पुरै क्लास हाँसो। गुरुङ सर झन् रिसाउनु, बाहिर निस्की भन्नु।
म यसरी बाहिर निस्किरहेको छु क्या। गुरुङ सरले पछाडि फर्की भन्नु, पछाडि फर्किएँ म। हात ब्ल्याकबोर्डमा राख भन्नु, ब्ल्याकबोर्डमा हात राखेँ। सुरुमा चिसो हावाले हान्यो, त्यसपछि गुरुङ सरको स्टिक। किंवदन्तीहरू सही थिए, दुखेन, पोल्यो। त्यो दिन मैले नयाँ इमोसन डिस्कभर गरेँ, रुनु कि हाँस्नु। त्यसपछि म लास्ट बेन्चमा गएर बसेँ। जिन्दगी मैले त्यो लास्ट बेन्च छोडिनँ। प्लिज काम डाउन, अलिकति अझै बाँकी छ, पानी खानु हजुर। म त्यसपछि मैले जिन्दगी लास्ट बेन्च छोडिनँ अन्टिल 7 क्लास, जब लभ पऱ्यो मेरो होइन। 7 क्लासमा कस्तो हुन्छ भन्दा केटाहरूको जिउमा टेस्टोस्टेरोन मात्र हुन्छ क्या होइन। पानी पर्दा छाताबाट पनि छी पानीसँग डराउँछ, जिस्काउँछन् केटाहरूले। टिफिन टाइममा टिफिन खायो भने जिस्काउँछ, भोक लाग्छ यसलाई, छ्या छ्या कस्तो केटा हो यो। लभ पऱ्यो, 81 टेस्टोस्टेरोनमा सेन्सिटिभिटी मिसियो मेरो होइन। म माइग्रेट गरेँ लास्ट बेन्चबाट थर्ड लास्ट बेन्चमा। थर्ड लास्ट बेन्च अलिकति अन्डर रेटेड छ है, कुरा हुँदैन थर्ड लास्ट बेन्चको बारेमा धेरै। फर्स्ट बेन्चको बारेमा कुरा हुन्छ, लास्ट बेन्चको बारेमा कुरा हुन्छ। फर्स्ट बेन्चका डक्टर बने, लास्ट बेन्चका इन्जिनियर बने, थर्ड लास्ट बेन्चका गरिब आर्टिस्ट बने। Kameshwar Chaurasia third last bench, Bholaraj Sapkota third last bench, Rishabh Kafle third last bench. अनि बेन्चमा डिफ्रेन्ट आर्ट हुन्छ नि त विद्यार्थीहरूको होइन। फर्स्ट बेन्चमा तपाईँहरूले आर्ट हेर्न सक्नुहुन्छ, फर्स्ट बेन्चको विद्यार्थीहरूले बेन्चमा पुरै सोलर सिस्टम बनाइरहेको हुन्छन् होइन। लास्ट बेन्चका विद्यार्थीहरूले बेन्चमा female reproductive organ बनाइरहेछन्। थर्ड लास्ट बेन्चका केटाहरूले फिमेल रिप्रोडक्टिभ अर्ग्यानभित्र सोलर सिस्टम बनाइरहेछन्। यो हो नि त आर्ट, यसरी जन्मन्छ आर्ट होइन। अनि like any other long distance relationship मेरो पनि ब्रेकअप भयो। अनि अस्ति भर उसको बिहे थियो क्या, अनि मलाई पनि इन्भाइट आएको थियो, म गएँ। अभियसली कसले पुलाउ मासु छोड्छ होइन। अनि को को नन भेज को को छ यहाँ नन भेजहरू? हामी लास्टै खराब मान्छे हो क्या होइन। किनकि त्यो केटरिङमा हाम्रो बिहेभियर देख्नुभएको छ तपाईँहरूले, याद गर्नुभएको छ हाम्रो बिहेभियर। अगाडि मटन चिकन फिस जम्मै खान्छौँ हामी, तर पनिर मटरको लाइनबाट पनि पनिर पनिर झिकेर लिइरहेछौँ क्या हामी। बिचरा भेजले मटर मटर खानु परिरहेछ, त्यस्तो बिहेभियर छ हाम्रो। अनि यो बिहेमा चाहिँ मैले नोटिस गरेको बिहेको सबभन्दा इम्पोर्टेन्ट मान्छे चाहिँ त्यो दुला दुलै होइन, वेडिङ फोटोग्राफर। यिनीहरूले जे भनौँ त्यही हुन्छ त्यहाँ, पण्डितलाई मान्दैनन् कसैले होइन। बिहेमा गएको केटातर्फको आफ्नो फोटोग्राफर थियो होइन, उनीहरूको अनुराग कश्यप होइन। त्यसलाई जिन्दगीमा अनुराग कश्यप बन्नु थियो, तर परिस्थितिले वेडिङ फोटोग्राफर बनायो। केटीले आफ्नो इम्तियाज अली ल्याएको छ। यिनीहरू दुइटाको क्ल्यास भइरहेछ क्या, यिनीहरू दुइटाले बिहेमा भाँड भैलो गराइसक्यो क्या, 7 फेरा 8 चोटि लिन लागिसके, पर्फेक्ट सर्ट आइरहेको छैन भनेर 56 फेरा भइसक्यो। कति जन्मको साथ हो यो। पण्डितजी रिसाइसके, यति मन्त्रमा त 8वटा बिहे सकाउँछु म। पण्डितजी ल दुला दुलै उत्तरतिर फर्केर पितृलाई सम्झिनु भनिरहेछन्। फोटोग्राफर उत्तरमा एन्टिलाइट छ, पश्चिम फर्काउनु, पश्चिम फर्काइरहेछ दुला दुलै। पितृ पर्खिरहेछन् कतिखेर नमस्ते गर्छ। अनि अब कन्यादानमा चाहिँ अब वेडिङ फोटोग्राफरको एकदमै खतरा रोल हुन्छ क्या त्यहाँ कन्यादानको बेलामा, किनकि रोको क्यान्डिड फोटो निकाल्नुपर्ने हुन्छ क्या त्यहाँ। सबजना अब त्यहाँ रोको क्यान्डिड फोटो निकालिरहेछन्, फ्यामिली फोटो, सबजना रोइरहेछन्, पछाडि मामा र काका चाहिँ पुलाउ नै खाइरहेछन्।
मामा काका डिफ्रेन्ट, एक्टिभिटी सेम। म चाहिँ कमेडी च्याम्पियनमा गएको थिएँ है, कमेडी च्याम्पियन सिजन 3मा। अनि कमेडी च्याम्पियन सिजन 3मा चाहिँ मेरो पर्फर्मेन्स नेपाली खेलाडीहरू जस्तो हो क्या, मन जितेँ फाइनल हारेँ। अब नेपाली युवाहरूको जिन्दगीमा दुइटै प्लान हुन्छ क्या, दुईवटा मात्र प्लान हुन्छ, एउटा विदेश जाने, अर्को ट्रेकिङ जाने। पासपोर्ट र तिलिचोको आइटिनेरी सँगै बोकेर हिँड्छन् यिनीहरूले, होइन, तिलिचोको आइटिनेरी बोकेर हिँड्छ। यिनीहरूको गोजीमा 5 रुपियाँ छ क्या, एक मुठा धनियाँ किन्यो भने ब्याङ्क्रप्ट हुन्छन् यिनीहरू। तिलिचोको आइटिनेरी बोकेर हिँडिरहेछन्। 14 दिनको ट्रेक हो, हामी 7 दिनमा सकाउँछौँ, कन्फिडेन्स यस्तो छ। जुत्ता किन्न गएको हेर्नुभएको छ यिनीहरू, जुत्ता किन्न, यिनीहरूलाई डिजाइन कलर मतलब छैन, यो ट्रेकिङ जान मिल्छ कि मिल्दैन यो जुत्ता। तिलिचो जाँदैछौँ हामी, 14 दिनको ट्रेकको 7 दिनमा सकाउँछौँ, मिल्छ कि? बिहेको जुत्ता किन्न आइरहेछ क्या त्यो सालीले कसरी त जुत्ता लुकाउनु, लुकाएर लुक्दैन त जुत्ता, होइन। 2020तिर म पनि ट्रेकिङ जाने मेरो मौका परेको थियो। म एभरेस्ट बेस क्याम्प गएको थिएँ ट्रेकिङ। अनि त्यहाँ चाहिँ के थियो भन्दा अब हामीले एभरेस्ट बेस क्याम्पमा स्ट्यान्डअप कमेडी गर्नुपर्ने थियो। अनि नेपालबाट 7 जना थियौँ, 7 जनाको टोली थियो, इन्डियाबाट 5 जनाको टोली थियो, अनि एकजना डक्टर हुनुहुन्थ्यो, 13 जना हामी एभरेस्ट बेस क्याम्प जाने तयारी भएको थियो। अनि सबैजना हामी सुरुमा त काठमाडौँमा भेला भयौँ। अनि त्यहाँ सबैजना इन्ट्रोडक्सन भयो, सबैजनाको एकअर्कासँग इन्ट्रोडक्सन गराउने भनेर हामी एउटा रेस्टुरेन्टमा भेट्यौँ। अनि त्यहाँ चाहिँ डक्टरले के भन्दै हुनुहुन्थ्यो भन्दा यो अलिकति हाई अल्टिट्युड ट्रेनिङ हो, यसमा चाहिँ अल्टिट्युड सिकनेस हुनसक्छ र यो सिम्टमहरू चाहिँ हामीले नजरअन्दाज गऱ्यो भने चाहिँ हाम्रो डेथसम्म हुनसक्छ, त्यही भएर अल्टिट्युड सिकनेसबाट बच्न चाहिँ हामी यो औषधि खान सक्छौँ भनेर औषधि देखाउनु भयो। यतिकैमा नेपाली टिमको लिडर उठ्नुभयो, हामी नेपाली हो, हामी औषधि खाँदैनौँ। मैले आफ्नो तेस्रो प्रतिलिपि चेक गरेँ, नेपाली त हो म, घर दुहबी, धरान जाँदा स्याहाँ स्याहाँ हुन्छ मलाई। यो उज्जवल दाईले एभरेस्ट बेस क्याम्प औषधि बिना लग्न खोजिरहेछ। हामी नेपाली, हामी औषधि खाँदैन, इन्डियनले खाए खान्छन्, हामी खाँदैनौँ, हामी खाली खुट्टा चढ्छौँ। यो एभरेस्ट बेस क्याम्प जान आँटेको, हामी बोलबम जान आँटेको। यो उज्जवल दाई बोलेको होइन, यो उज्जवल दाईको अगाडि दुईवटा गोर्खा स्ट्रङ छ नि, त्यो बोलिरहेछ क्या यहाँ। दबाई नखिलाइकन हामीलाई एभरेस्ट अब भोलिपल्ट हामी निस्क्यौँ अनि एयरपोर्ट गयौँ। लुक्ला जानुपर्ने थियो। लुक्ला वर्ल्डको सबभन्दा डेन्जरस एयरपोर्ट हो भन्छन्, तर मलाई चाहिँ भैरवाकै एयरपोर्ट डेन्जर लाग्यो है। अस्ति भैरवा गएको पाइलटले भैँसी छलेर ल्यान्ड गरायो क्या, रनवेमा 8 बनायो त्यसले। एयरपोर्ट गएको होइन, अब लुक्लाको वेदर कन्डिसन चाहिँ खराब छ भन्नुभयो क्या, अनि फ्लाइट जान सक्दैन भन्नुभयो। ठिक छ, पर्फेक्ट, हामी बाटोबाट जान्छौँ भनेको, फ्लाइट जाँदैन, हामी हेलिकप्टरमा जान्छौँ अरे। अनि हेलिकप्टर चाहिँ राजमार्गबाट जान्छ त नि, हेलिकप्टर पनि त हावा आकाशबाटै जान्छ होइन, हेलिकप्टरबाट जान्छौँ भनेर हेलिकप्टरमा बस्यौँ। म पनि एउटा हेलिकप्टरमा बसेँ, मलाई पाइलटको छेउको सिटमा दिएँ। अन्त पाइलटले के भन्छ भन्दाखेरि अलिकति अगाडि एउटा दुईवटा पहाड छ, अनि त्यहाँ बिचमा तार छ, त्यो तार म कहिलेकाहीँ देख्दिनँ, तिमी हेर्देऊ ल। म एक्कासी को पाइलट भएँ क्या। अब म बाइकको लाइसेन्स दिँदा फेल भएको मान्छे, त्यो 8 बनाउँदा होइन आई टेस्टमा फेल भएको मान्छे म को पाइलट छु त्यहाँ। धन्न मैले त्यो तार देखिनँ, पाइलटले पनि देखेन, हेलिकप्टरले पनि देखेन। हामी लुक्लामा ल्यान्ड भयौँ। पहिलो दिनको ट्रेकिङ हाम्रो एकदम सजिलो थियो, फाक्दिङसँग जाने एकदम इजी ट्रेक, आनन्दले गयौँ। दोस्रो दिनको ट्रेक चाहिँ एकदम टफ छ। यो ट्रेकको one of the most difficult नै होला। त्यो लन्चपछि जोरसालेबाट नाम्चेको ट्रेक चाहिँ एकदमै अपिल छ, एकदमै गाह्रो छ भनेर भन्नुभयो। ठिक छ, अब लन्चपछि ट्रेक गाह्रो छ भनेर म चाहिँ हतार हतार अब लन्च खाने ठाउँमा हतार हतार गएँ क्या। त्यहाँ छिटो छिटो जान्छु, खान्छु, 2 घन्टा सुत्छु भनेर यति शेर्पाभन्दा छिटो हिँड्न थालेँ क्या म।
शेर्पालाई ओभरटेक गरेर म जोरसाले गएर भात खाएर 2 घन्टा सुतेँ। 2 घन्टापछि शेर्पा दाईहरू आउनुभयो। अनि उहाँले के भन्नुभयो भन्दा, खाना खाएर नसुत्दिनु है, म त सुतिसकेँ त, पूर्ण भूतकाल भइसक्यो त, किन नसुत्नु भनेको रहेछ भन्दा, सुत्यो भने त्यो मसल्सहरू लुज हुन्छ अनि चढ्न अप्ठ्यारो हुन्छ अरे क्या। अब मलाई चढ्न त्यस्तो ठाउँमा अप्ठ्यारो हुनेवाला छ जहाँ सबभन्दा गाह्रो छ क्या, मसल्स पुरै लुज छ। म घिस्रिँदै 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 चढिरहेको छु क्या। एकछिनपछि माथिबाट हेलिकप्टर आयो, मलाई लाग्यो भैँसी चढ्न सकेन, यमराज हेलिकप्टरमा आए। हेलिकप्टर अगाडि आयो, स्टेसनमा उज्जवल दाई, उज्जवल दाईलाई हेलिकप्टरमा हालेर काठमाडौँ लगे। हामी विदाउट टिम लिडर छौँ। अब घिस्रिँदै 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 जसरी तसरी म नाम्चे पुगेँ। नाम्चे पुग्यो, डाक्टर साहबले मेरो अक्सिजन लेभल चेक गर्नुभयो, 60 थियो, जुन एकदम क्रिटिकल हो, 90 प्लस हुनुपर्छ अक्सिजन लेभल, मेरो 60 छ। म यसै हेलुसिनेट भइरहेको छु क्या, म के फिक्सन के रियालिटी मलाई थाहा छैन। त्यतिकैमा एउटा साथी आयो, ऋषभ, बाघले मुतेको माल। अक्सिजन नभएर म यसै झ्याप्छु क्या, त्यही माथि बाघले मुतेको माल, जय सम्भव भने खाइदिएँ। त्यसपछिको जुन चढाइ थियो नि, त्यो मलाई बाघको मुतले चढाएको क्या, म चढेको होइन त। अनि बेस क्याम्पमा गयौँ होइन, मैले राम्रो हँसाएँ अरे, मलाई थाहा छैन। अनि बाघ, बर्दियाको बाघ नाम्चे किन पुगिरहेछ? बाघ हो कि माडेको मिठाई पसल हो यो? देशको कुना कुनामा पुगिसक्यो त यो। होइन। अनि त्यहाँ एभरेस्ट बेस क्याम्पमा गएर चाहिँ अगाडि अब एभरेस्ट हेरिरहेको छु क्या म। एभरेस्ट हेर्दा चाहिँ मलाई ठ्याक्क मेरो गर्लफ्रेन्डको याद आयो क्या त्यतिखेर चाहिँ होइन। सबैले राम्रो छ भन्छन्, तर चढ्न कति गाह्रो छ मलाई थाहा छ, दिनदिनै चढ्नुपर्छ, मर्न आँटिसक्यो म यहाँ, अक्सिजन छैन। अनि बल्ल तल्ल अब होइन त्यहाँ एभरेस्ट अब हाम्रो ट्रेकिङ सकियो, अनि झऱ्यौँ हामी, ट्रेकिङ तल झऱ्यौँ। तल झरेपछि सिधै हामी उज्जवल दाईलाई भेट्न गयौँ। उज्जवल दाईलाई भेट्न गयो, उज्जवल दाई आइसियुमा त अक्सिजन लाएर बसिरहेछन् क्या पुरै। हामी गएको, उज्जवल दाईले हामीलाई देखे, अक्सिजनको मास्क खोले, गाई जब हामी तिलिचो जानुपर्छ। Thank you so much, that was my time. You guys have been a lovely, lovely audience. Thank you so much. Thank you, thank you, thank you. Thank you so much.